ज्याकेट छ है। मलाई चाहिँ पछाडिको स्टार चाहिँ एकदम राम्रो लाग्यो, किनभने गिटार बजाउँदाखेरि दामी हुन्छ कि। सो लगाइदिउँ है त। यसको पैसा कति हो? 2900, 800। मैंने थोड़ा सा इंडिया से थोड़ा सा फैन भी इकट्ठा किया है। मेरा फैन पेज में इंडिया के लोग भी शामिल है गाइज। यदि तपाईँहरूलाई पैसा बचाउन मन छ भने पैसा खर्चै नगर्नु, र यदि हजुरहरूलाई पैसा खर्च गर्न मन छैन भने पैसै नकमाउनु। हे हे। So hello guys and welcome back छ तपाईँले फेरि पनि नयाँ भ्लगमा। अनि hope you are exactly fine. So अहिले चाहिँ म कामबाट फर्किँदैछु गाइज। सो हिजो राति चाहिँ म नाइट काममा गएको थिएँ, अनि चाहिँ राति काममा गएँ, अनि बिहान चाहिँ फर्किँदै थिएँ। फर्किँदाखेरि डाइरेक्ट अनि यता केटाहरूकोमा बसेर फर्क्यौँ भनेर चाहिँ केटाहरूकोमा एकछिन बसेँ, खानासाना खाएँ। अनि सो गाइज, अनि अहिले चाहिँ 3 बजिसकेको छ। अब चाहिँ म आफ्नो रुममा जाँदैछु। अनि हेर्दै जानु है त अब के के हुन्छ बाटोमा। खासै केही आजकल त म त किन हो किन झन् कोरिया आएपछि हरि कन्टेन्ट भिडियोहरू बनाउँछु, हरि भाइरल हुन्छु, रतन जस्तो हुने हो, नाके जस्तो हुने हो भन्ने सोच्थेँ है। तर अहिले चाहिँ यहाँ आएपछि न कन्टेन्ट पाइने न केही भने जस्तै भएको छैन कि मेरो लाइफमा, न काम राम्रो पाउने, यस्तै छ जिन्दगी, लास्टै लाचार छ कोरियन लाइफ। सो त्यही भएर भ्लगमा नि मैले खासै केही गर्न सकेको छैन। सो अहिले त लाज पचाउन चाहिँ जानेछु है। फेरि यत्रो मान्छेले मलाई हेरिरहेछन्, तर पनि म बिन्दास भिडियो बनाउँदै हिँड्छु। सो अब चाहिँ हामी मेट्रो चढ्न पर्ने हुन्छ। यो चाहिँ स्यासाङ बजार गाइजहरू। अब ट्याक्क मेट्रो चढ्छु। मेट्रोमा अब भिडियो बनाउन पाइन्न, अलाउड छैन। So let's meet directly in my village Khengsong guys. आज चाहिँ थकाइ पनि हरिप लाग्छ, नुहाइधुवाइ पनि गर्न पाइएको छैन, शरीर डुङडुङटी गनाइछ पसिनाले। अब गएर रुममा गएर नुहाउने हो। कस्तो गनाएको यार यो लिफ्टमा, बुढोले पादेर गयो क्या भर्खर। सो अब चाहिँ लिफ्टबाट म चढेर अन्डरग्राउन्ड गइसकेको छु। You can C. अनि अब हजुरलाई म चाहिँ यहाँको ट्रान्सपोर्टेसन सिस्टम चाहिँ देखाउन गइरहेको छु गाइज। अब यहाँ चाहिँ हामी चाहिँ वास्तवमा कार्डबाट ट्राभल गर्न पर्ने हुन्छ होइन। अब नेपालमा त यो त एकदम न्यू हो। कार्डबाट चाहिँ हामीले चाहिँ अब बस ट्रेनहरू चढ्ने हो, अनि कार्डमा चाहिँ पैसा हुनुपर्छ। So let's check my money. यहाँ चाहिँ राख्ने हो कार्ड, यहाँभित्र पर्सभित्र छ। जम्मा 50 रुपियाँ मात्र छ त हो मेरो कार्डमा त। कार्डमा चाहिँ जम्मा मेरो 50 मात्र छ होइन। सो अब चाहिँ म पैसा हाल्नेछु। 400, 4000 वोन ट्याक्क। अब यहाँ चाहिँ पैसा हाल्नु 100। अघि चाहिँ 50 देखाइरहेको थियो, अहिले चाहिँ 4000 वोन गइसकेको छ गाइजहरू। 4000 वोनको यहाँ नेपाली 4050 देखायो। 4000 वोनको नेपाली 400 हुन्छ है। एक्ज्याक्टली 400 चाहिँ हुन्न, तर हामीले चाहिँ 400 भन्ने बुझिन्छ। सो अब यहाँबाट चाहिँ हामीले चाहिँ जाङसाङ जाने चाहिँ मेट्रो चढ्न पर्ने हुन्छ। जाङसाङ जाने ट्रेन चाहिँ यताबाट। ट्याक्कै यहाँ स्वाइप गर्ने, यहाँ देखाउँछ यो पैसा। अब यहाँ पैसा काट्यो, कति 1400 काट्यो क्या, त्यो 1600 काट्यो, अनि नेपाली 160। अब झर्ने ठाउँमा चाहिँ 200 रुपियाँ काट्छ हाम्रो। सो यहाँ चाहिँ अब हामी मेट्रो वेट गर्न पर्ने हुन्छ, लाइनमा बस्न पर्ने हुन्छ गाइज। सो म चाहिँ मान्छे नभएको ठाउँमा जान्छु ल। यो चाहिँ अब यस्तो देखायो भने चाहिँ यहाँ चाहिँ अब अलिकति बुढो मान्छेहरू यो लाइनमा बस्ने हो भन्ने बुझ्यो भयो। अनि यता बिचबाट चाहिँ फर्किने, भित्र चाहिँ मेट्रो चढिरहेछ। यताबाट चाहिँ भित्र आउने, यता र यताबाट छेउछेउबाट चाहिँ छिर्न पर्ने हुन्छ गाइज। सो अब चाहिँ म ढिलो नगरिकन सिधै खेङसङ गएर देखाउने छु। Let's meet in Khengsong.
तो गाइज, अभी हम खेंगसुंग स्टेशन के बाहर आ चुके हैं। मैं क्यों हिंदी में बात कर रहा हूँ कि मैंने थोड़ा सा इंडिया से थोड़ा सा फैन भी इकट्ठा किया है। मेरा फैन पेज में इंडिया के लोग भी शामिल है गाइज, इसलिए मैंने आज थोड़ा थोड़ा हिंदी में बात करूँगा। सो आज मैं दिखाना जा रहा हूँ कि आपको आज हमारा वो पहले वाला बैंड था ना, उसे हम रियुनियन कर रहे हैं भन्ने आएन हिन्दीमा। ए पहिलाको ब्यान्डमा चाहिँ अलिकति केही ऊ भएर चाहिँ नयाँ ब्यान्डको चाहिँ फर्मेसन भन्ने कुरा चाहिँ मैले सुनिरहेको थिएँ। सो अनि हाम्रो ब्यान्ड मेम्बरहरू पनि आउँदैछन् सन्देश दाईको रुममा। सो त्यही भएर चाहिँ म डाइरेक्ट पहिला सन्देश दाईको रुममा जान्छु, हेरौँ त्यहाँ के के हुन्छ, के के कुराकानी हुन्छ। अब देखाउन मिल्यो भने चाहिँ म हजुरलाई देखाउने छु। त्यहाँ हल्का ड्रम पनि छ, यसो ड्रम पनि बजाइन्छ होला अलिअलि। सो गाइज, म चाहिँ हजुरलाई एउटा कुरा भन्न गइरहेको छु। यदि हजुरहरूलाई पैसा बचाउन मन छ भने नि हजुरलाई म यो दामी ट्रिक सिकाउँछु ल। एउटा ट्रिक छ कि मसँग, यदि तपाईँहरूलाई पैसा बचाउन मन छ भने पैसा खर्च नगर्नु, र यदि हजुरहरूलाई पैसा खर्च गर्न मन छैन भने पैसै नकमाउनु, पैसै नकमाउनु। हे हे, कस्तो लाग्यो मेरो निन्जा टेक्निक? सो हामी चाहिँ सन्देश दाईको रुममा जाँदै रुमभित्र गएर देखाउनेछौँ, पक्कै पनि तपाईँ हेर्नु होला है त। सो हे गाइज, फाइनली हामी सन्देश दाईको रुममा आइसक्यौँ। हाम्रो ब्यान्डको भोकलिस्ट, केही दुई तिन शब्द जाओस् न त दादा।
हाम्रो गीत आउँदैछ बिस्तारै।
कुन गीत?
दामी गीत आउँदैछ।
अनि हाम्रो चाहिँ उता रक स्टारजी हुनुहुन्छ, हाम्रो ड्रमर। चिन नाम त सुनाइ हो क्या, एन्जल राई हो क्या। अब हेर्नु गाइज, म ड्रम बजाइदिन्छु। खै विशालले बजाएर सुन्दिनँ ड्रम। हँ? सुन्दिनँ सुन्दिनँ।
सो गाइज, अलिकति ज्यामिङको भिडियो तपाईँले देखिसक्नुभयो। अनि हामी चाहिँ भर्खर भिन्टेजबाट निस्केको थियौँ, सपिङ हानिदिइहाल्यो क्या नि। हेर्नु, अब राम्रो चिज देख्नै हुन्न मलाई फेरि दाइ, पैसाको बाल लाग्दैन है कसम भने। भिन्टेज फेरि यहाँको सबैभन्दा महँगो हो कि गाइज। साथीले पनि भर्खर हान्दैछ नै फेरि। अब म चाहिँ यो कपडा चाहिँ घर गएर फ्लेक्स गर्छु होइन। सो अब चाहिँ सिधै रुममा गएर देखाउँला। दाइहरू चाहिँ उता गङ्गुली बिच जाँदै हुनुहुन्छ, गङ्गुली बिच। ए खङ्गली हो, म त गङ्गुली भनेको। ल जाऊ है त गाइजहरू, यताबाट जान्न दाइ, यताबाट पुग्नु निस्किनु होला सिधै। सो गाइज, अब चाहिँ म सिधै रुममा गएर मेरो सपिङ प्रोडक्ट देखाउँछु है त ल हजुरलाई। सो गाइज, फाइनली म रुम आइसकेको छु अनि you can see my room. र आज चाहिँ मेरो किचन यस्तो दामी देखिएछ नि गाइज। 2 दिन घर थिएन होइन, अनि चाहिँ दाइ मात्र हुनुहुन्थ्यो। म नभएको बेलामा हाम्रो किचन यस्तो हुन्छ हेर्नु। फेरि म भयो भने चाहिँ फेरि कस्तो हुन्छ तपाईँले अघिल्लो भ्लगमा देखिसक्नुभयो होला। सो ढिला नगरिकन चाहिँ म मेरो सपिङ प्रोडक्टहरू तपाईँले देखाउन गइरहेको छु गाइज। भिन्टेजबाट लिएको गाइज होइन, रक स्टार ज्याकेट छ है। मलाई चाहिँ पछाडिको स्टार चाहिँ एकदम राम्रो लाग्यो, किनभने गिटार बजाउँदाखेरि दामी हुन्छ कि। सो लगाइदिउँ है त। यसको पैसा कति हो? 2900, 800 यहाँ लेख्छ गाइज। यो चाहिँ कति 29,800 भनेपछि नेपाली 2900, झन्डै झन्डै 3000को ज्याकेट भनौँ न। अनि मलाई चाहिँ सबसे दामी के लाग्यो भने यहाँको स्टारहरू लाग्यो कि, अलिकति वास कलरमा छ यो चाहिँ होइन, हल्का टाइपको। त्यो मैले बेला बेलामा लगाइरहेको हुन्छु बेगी प्यान्ट, त्योसँग चाहिँ हरियो सुट हान्छ। हे हे। अर्को चाहिँ मैले के लिएँ भने यो चाहिँ ओभर साइज हो कि, रोक्नु ल, यो पनि म लाएर तपाईँहरूलाई देखाउने छु। सो गाइज, मैले चाहिँ लगाइसकेँ अनि अघि लिएको प्यान्टमा तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ भित्र जाली भएको छ कि। आजकल फेरि मलाई चाहिँ फेरि यस्तै यस्तै मनपर्छ कपडा। ल आज यो प्यान्ट चाहिँ कति 1900, 800 भनेपछि 2000, 2000, 5000को झन्डै झन्डै 5000को सपिङ हान्यो गाइज। 5 घन्टाको कमाइ गयो भनौँ। सो अब चाहिँ मसँग चाहिँ देखाउनलाई चाहिँ केही कुरा छैन, मैले कोरिया आएर किनेको भने यति हो। एउटा प्यान्ट पनि छ फेरि, त्यो चाहिँ दादाले किनिदिनु भएको होइन, त्यो चाहिँ अलि हरियो छ। यो त मैले लगाइरहेको हुन्छु यो प्यान्ट पनि दामी लाग्छ मलाई। फेरि फेरि ओभर साइज हो कि यो पनि दामी लाग्छ मलाई।
2 hours later.
So guys, यति नै रहेको थियो आजको भ्लग। अहिले चाहिँ म कपाड सपाड चेन्ज गरेर बसिसकेँ, अब एकछिन रेस्ट गर्न पर्ने हुन्छ। सो thanks for watching होइन। सपिङहरू यताउति हानेको देख्नुभयो होला, अब ब्यान्ड स्यान्डको भिडियो पनि देख्नुभयो होला। अनि सो thanks for watching, यति भन्दै आजको भ्लगमा यति अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद है त। ल लाइक गर्न, सब्सक्राइब गर्न, सेयर गर्न नबिर्सिनु होला। जय करण भ्लग्स, जय नेपाल, जय कोरिया।